फ्रिडम फर अल नेपाल विषय यो काठमाडौँ जिल्ला प्रथम भेलाका सभापतिज्यू, देशमा आसीन मेरा आदरणीय मित्रहरू, साथै हलमा उपस्थित हुनुभएको अगुवाजनहरू, सायद हामी त्यो ठाउँमा गएर जब परिवर्तन गर्न सक्दैनौँ, त्यो ठाउँमा पुगेर नीति र निर्माण बनाउन सक्दैनौँ र त्यो ठाउँमा पुगेर वास्तवमै जनता देशलाई हृदयमा राखेर र हरेक मानिसलाई यिनीहरू सबैजना हेर्दा नाक चुच्चे भए पनि, नेप्टो भए पनि, आँखा चिम्सो भए पनि, टठिलो भए पनि, कालो भए पनि, सेतो भए पनि, हिमालको भए पनि, तराईको भए पनि, महिला भए पनि, पुरुष भए पनि, यी सबै मानिसहरू चाहिँ अर्थात् अरू शारीरिक रूपमा अशक्त भए पनि सबै मानिसहरू चाहिँ ईश्वरले बनाउनु भएको, त्यो पनि उहाँकै स्वरूपमा। त्यसैले उहाँहरू सबैजना आदरको योग्य हुनुहुन्छ, सुविधा पाउन योग्य हुनुहुन्छ। उहाँहरूलाई पिर र मर्का पर्नु भनेको ईश्वरलाई पर्नु हो भन्ने किसिमले ठान्ने भनेको चाहिँ हाम्रो समाजमा बाबुआमाले छोराछोरीलाई गर्ने व्यवहार जस्तै हो भनेर यदि व्याख्या गर्नु मिल्छ होला। अहिले विश्वमा जति पनि विकासका कुरा भएका छन्, मानवाधिकारका कुरा भएका छन्, वाक स्वतन्त्रताका कुरा भएका छन्, सामाजिक न्यायका कुरा भएका छन्, अब प्रेस स्वतन्त्रताका कुरा, सबै जति पनि स्वतन्त्रताका कुराहरू छन्, त्यो सबै स्वतन्त्रताको कुराहरूको जग चाहिँ फेरि पनि म यहाँबाट भन्न लाज लाग्दैन। त्यसको सुरुवात चाहिँ प्रिन्सिपल कहाँबाट भन्ने कुरा हुन्छ, त्यो चाहिँ गडको हृदय बाहेक यो सिद्धान्तै उत्पादन हुँदैन थियो। त्यो हृदयले मात्रै अरू मानिसहरूलाई, हामीलाई थाहा छ तिमी अरूले तिमीलाई जस्तो व्यवहार गरून् भन्ने तिमी चाहन्छौ भने म के चाहन्छु त अरूबाट? आदर चाहन्छु, माया चाहन्छु, सहयोग चाहन्छु, सुरक्षित चाहन्छु, सहनशील भइदिए हुन्थ्यो चाहन्छु, भोको भए मलाई यसो केही खानेकुरा दिए हुन्थ्यो भन्ने चाहन्छु, नाङ्गे छु भने सबै कुरा त मानव अधिकारको कुरा रहेछ नि। त्यो कुरा कसले गर्ने हो त? अहिले कल्चरका कुराहरू गर्दै थियौँ हामीले। यो कल्चरको मात्रै विकास गर्न खोज्ने कुरा हामीले धेरै वर्षदेखि गर्दै आएका छौँ, सायद अझै हुनेवाला छ, तर खासमा परिवर्तन चाहिँ कहाँ हुने त? यही विषय उठान गर्दै गर्दा पनि मानव अधिकारवादी र कर्मीका कुरा फेरि पनि आउँदो रहेछ। जसले मानव अधिकार कर्मी भएर यो देशमा काम गरिएको छ, त्यसलाई जुन किसिमबाट आज व्यवहार गरिएको छ अनि मानव अधिकारवादी भनेर भनिएको छ, उहाँहरूले जुन किसिमको आफ्नो जीवनशैलीलाई निर्वाह गरिरहनु भएको छ, यी सबै कुराले फेरि पनि यो ठुलो चुनौती छ। यो फ्रिडम फर नेपाल भन्ने संस्थाले 9 वर्ष अगाडिदेखि जुन प्रयत्न गरिरहनु भएको छ, सायद कैयौँ ठाउँमा यहाँहरू एकान्तमा बसेर घोक्दै गर्दा यसका अभियन्ताहरू सायद तपाईँ कतिचोटि निराश हुनुभयो होला, कतिचोटि आँखाबाट आँसु आयो होला। मलाई अहिले पनि थाहा छ, खगेन्द्रजीले यो सल्यानको एउटा केसमा उहाँले एउटा कार्यक्रममा बोल्दै गर्दा, उहाँ क्रिस्चियन होइन, तर उहाँको त्यो भनाइहरू म अहिले पनि सम्झिन्छु। अनि उहाँले अहिले पनि एउटा स्टेटमेन्ट दिनुभयो, वास्तवमा मानव अधिकारको सुरुवात नै क्रिस्चियनिटीबाट हो। अनि क्रिस्चियनिटी पढ्नु वास्तवमा घाटाको कुरा होइन, तर यो अपराधी जस्तो ठानिएको छ। वास्तवमा यो कुरा राज्यको आँखा कहिले फेरिने, समाजको आँखा कहिले फेरिने, यो आफ्नै विषय छ। अर्को कुरा म यहाँहरूलाई भन्न चाहन्छु, हामीले मानिसहरूलाई, हरेक मानिसलाई त्यस किसिमबाट यदि व्यवहार गर्नु भनेकै मानवाधिकार हो भने न्यायका कुरा, समानताका कुरा, अन्याय अत्याचारका कुराहरू कतिन्जेल गर्ने? त्यसैले वास्तवमा हरेक राजनीतिक मुभमेन्टहरू, सामाजिक अभियन्ताहरूले जुन अभियान सुरुवात गर्नुभयो, वास्तवमा त्यो मानव अधिकारसँग पनि सम्बन्धित कुरा थियो। जस्तै हिजो किसानको कुरा, मजदुरको कुरा, गरिबको दुःख कुरा, विकलाङ्ग अशक्तहरूका कुरा, पढ्न नपाएका मान्छेको, दुर्गम ठाउँमा बस्नेहरूको, अनि महिलाहरूको, दलितहरूको जति पनि कुराहरू हाम्रा हिजोका अभियन्ताहरूले सुरुवात गर्नु र आज उहाँहरू नै सत्तामा हुँदै गर्दा नेता भएको कारणले फेरि त्यतापट्टि गएको त होइन, तर वास्तवमा उहाँहरूको पहिलो दायित्व थियो कि मानव अधिकारलाई यो देशमा स्थापित गर्नु र कार्यान्वयन गर्नु। त्यसो भए छ त। त्यसले गर्दा हामीले के भनेका छौँ भने एउटा राजनीतिक अभियन्ता भएको नाताले, एउटा राजनीतिक नेताको हिसाबले पनि मैले के भन्दैछु भने हामी त्यस किसिमको राज्य यो देशमा स्थापित गर्न चाहन्छौँ जुन देशमा कोही पनि कुनै पनि बहानामा, कुनै पनि विषयमा उनीहरू अन्यायमा नपरौँ, अत्याचारमा नपरौँ र कसै पनि सम्भ्रान्त भएको कारणले पदमा ओहदामा भएको कारणले उसले विशेष खालका सुविधाहरू लागू नगरून्। राज्यको आँखामा सबै जात जाति भाषा धर्म सम्प्रदायका सबै मानिसहरूलाई समान किसिमको न्याय हुनुपर्छ भन्ने कुरा नै मानव अधिकार हो र त्यो कुरा त्यहाँ बस्नेहरूले लागू गर्ने कुरा रहेछन्। त्यो बस्नेहरूलाई त्यो बस्ने ठाउँमा यो किसिमको धारणा राख्ने, यस किसिमको मन राख्ने र यस किसिमको ईश्वरको डर राख्ने मान्छे त्यो नेतृत्वमा पुगेको दिनमा मात्रै सायद मानव अधिकारले पूर्णता पाउने र जसरी युरोप अमेरिकामा पाएको छ, सायद त्यो दिनको आशामा हामी सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। र मानव अधिकार क्षेत्रमा हामी हिजोदेखि काम गरेको छौँ। सायद हामी प्रत्येक चर्च नै एउटा मानव अधिकारवादी संस्था रहेछौँ भन्ने मलाई लाग्छ। त्यस कारण यो जुन अभियान छ कम्तीमा सङ्गठित हुने र कम्तीमा जिल्ला कमिटी बनोस् भन्ने सायद यहाँहरूको इच्छा छ जस्तो लाग्छ र यो यहाँहरूको सफल हुन सकोस्। र हाम्रा अगुवाहरू मैले धेरै देखिरहेको छु, यहाँहरूले मेरो काम चाहिँ सङ्गति मात्रै भन्दा पनि अब मानव अधिकारको भाषामै यदि मानव अधिकार भन्नु पऱ्यो, मानव अधिकार भाषामै गएर भए पनि मानव अधिकार विषयहरूलाई हामीले अगाडि बढाउन सकौँ र यहाँहरूको कार्यक्रम यो सबै कार्यक्रम सफल हुन सकोस्। हस्, धेरै धन्यवाद छ।